नेतृत्व तपाईँले गरिराख्नु भएको छ संस्थाको, यो खास के हो, यसले के काम गर्छ, यसले हिन्दुत्वलाई कसरी एकताबद्ध गराउन सक्छ र यसको मूल एजेन्डा के हो, त्यो भनिदिनुहोस्।
देशलाई विविधतामा रहेको यो नेपाल धरतीमा बस्ने हिन्दू समाजलाई, सनातन प्रेमीहरूलाई एकताको सूत्रमा बाँध्दै यो देशलाई सांस्कृतिक पहिचान संविधानमा दर्ज गराउँदै यो देशलाई, यो राष्ट्रलाई विश्वको फेरि जसरी हाम्रा पुर्खाहरूले यो देश नेपाल भनेर विश्वमा सबले माया गर्ने देश थियो, त्यस्तै फेरि पनि यो देशलाई विश्वगुरुको रूपमा, विश्व सम्पदाको रूपमा, विश्वको धरोहरको रूपमा यो देशलाई जुन पुरा दुनियाँमा 200 अर्ब 200 करोड जुन 2 अर्ब 200 करोड जुन हिन्दू समाज अवस्थित छन्, उहाँहरूको आस्थाको केन्द्रको रूपमा यो देशलाई बनाउने अठोटका साथ हामी यो राष्ट्रिय एकता अभियानको माध्यमबाट घर दैलो र हिन्दू समाजलाई सङ्गठित गर्दै र यहाँका राजनीतिक दलहरूलाई दबाव दिँदै कि सांस्कृतिक, यो देशको सांस्कृतिक पहिचानलाई संविधानमा दर्ज गराउनुपर्छ र दुनियाँभरिमा छरिएर बसेका हिन्दू सनातन संस्कृति मान्ने जनमानसको बीचमा यो देशको धार्मिक पर्यटन गराएर, धार्मिक पर्यटनको मार्केटिङ गराएर यो देशमा दुनियाँभरिबाट हिन्दू दर्शन, मुक्तिनाथको दर्शन, पशुपतिनाथको दर्शन, जानकी माताको दर्शन, बागेश्वरी माताको दर्शन, बराह क्षेत्रको दर्शन इत्यादि गराउनको लागि हामी दुनियाँभरिबाट छरिएर बसेका हिन्दू समाजलाई हामीले यहाँ ल्याउन सक्छौँ र त्यसबाट यो देशको आर्थिक समृद्धि पनि सम्भव देखिएको छ, सम्भव छ। त्यसकारणले यो राष्ट्रिय एकता अभियान भनेको यो देशको समृद्धिको ढोका हो, यो देशको सांस्कृतिक एकताको ढोका हो। त्यसकारणले हामी गाउँघर, जिल्ला जिल्लामा गएर हिन्दू समाजलाई सङ्गठित गर्ने काम गर्दैछौँ र निश्चित रूपले हिन्दू समाज सङ्गठित हुने प्रक्रियामा छन् र आउने दिनहरूमा यी धर्मनिरपेक्ष शक्तिहरूलाई एउटा ठुलो चुनौती हुनेछ र धर्मनिरपेक्ष शक्तिहरूलाई दबाब दिई यिनीहरूलाई सुधार्ने काम पनि हामी गर्छौँ। यदि सुध्रिएनन् भने हामी त्यही सदनमा हिन्दू विचार ओतप्रोत भएका व्यक्तिहरूले पनि यिनीहरूलाई पाखा लगाएर त्यही लोकतान्त्रिक बाटोबाट त्यही सदनमा हिन्दूवादीहरूलाई पनि पुर्याउने काम हामी गर्नेछौँ भन्ने उद्देश्यका साथ हामी राष्ट्रिय एकता अभियान सञ्चालन गरेका छौँ।
धन्यवाद। अगाडि निर्माण गरिएको पोखरा एयरपोर्ट सञ्चालनमा ऋणको भारी बोक्ने हिसाबमा नेपाली जनताको ध्यान सेकिएको छ, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चित रूपले हामीले यो इस्युलाई विगतदेखि नै उठाउँदै आएका छौँ। नेपालमा सबभन्दा ठुलो खतरा देखिएको चिनिया विस्तारवाद हो र जुन प्रकारले चिनिया गतिविधिहरू र हस्तक्षेपहरू नेपालमा बढिरहेको छ, भोलि तिब्बत हुँदैन, तिब्बत जस्तो चिनले व्यवहार गर्दैन भनेर हामी आश्वस्त हुन सकेका छैनौँ। आज हाम्रो आन्तरिक राजनीतिमा चिनिया राजदूतदेखि लिएर चिनिया नेताहरूको डाइरेक्ट हस्तक्षेप, प्रत्यक्ष हस्तक्षेप बढेको छ भने उत्तरतिरको सिमानामा दैनिक 10 फिट हाम्रो नेपाली भूमि हड्पिने चाइनिजहरूको षड्यन्त्र पनि देखिएको छ। जुन बेला हामी लिपुलेख लिपियाधुराको सरकारले कुरा उठाएर हाम्रो पुरै देशवासीहरूको ध्यान भारततर्फ मोडिएको थियो र भारततिर थियो, त्यही बेला त्यही मौकाको फाइदा उठाउँदै चीनले गोर्खामा हाम्रो सिँगै रुई गाउँलाई हड्पेको थियो। हामीले आन्दोलन गर्दा राष्ट्रिय एकता अभियानको नेतृत्वमा हामी काठमाडौँमा सडक आन्दोलन गर्दा तत्कालीन विदेश मन्त्री प्रदीप ग्यावलीजीले कस्तो गैर जिम्मेवारपूर्ण ढङ्गले सदनमा जवाब दिनुभएको थियो। उहाँले जवाब दिनुभयो कि रुई गाउँ चाइनाले रुई गाउँलाई कब्जा गरेको छैन, चाहे रुई गाउँको जनताको स्वेच्छाले रुई गाउँ चाइनामा गएको छ भनेर। म प्रदीप ग्यावलीजीसँग सोध्न चाहन्छु, नेपाल सरकारले रुई गाउँको जनताको स्वेच्छा जान्नको लागि जन्म सन्दर्भ त्यसले गराएको छ? यदि गराएको छ भने प्रदीप ग्यावलीजीले त्यसको डाटा र त्यसका निर्णयहरू सार्वजनिक गर्नु पर्थ्यो। तर प्रदीप ग्यावलीजीले त्यो नेपालको परराष्ट्र मन्त्रीको हैसियत होइन, उनी बिर्सिसके कि नेपालका परराष्ट्र हुन् र जुन उद्देश्यका साथ चाइनाले यहाँको कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेताहरूमाथि जलमल सुरुदेखि गर्दै आइरहेको थियो, उहाँले त्यसको ऋण, त्यसको वफादारी चुकाउनु भएको थियो। हामीले त्यो घटनालाई हेरेका छौँ। साथै हुम्लामा 4 बिघा जग्गा नेपालको हडपेर चाइनाले कब्जा गरेको छ। त्यसमा पनि हामी आन्दोलन गर्दा हामीलाई जेल समेत लगियो, तर पनि हाम्रो साथीभाइहरूको आन्दोलनको बलमा नेपाल सरकार सरकारी टोली, अनुगमन गर्ने टोली बनाउने सहमति भयो र नेपाल सरकारले सरकारी अनुगमन समिति पनि बनायो। अनुगमन समितिले अनुगमन गरेर पनि आयो, तर आजसम्म चाइनाको दबावको कारणले त्यो अनुगमन रिपोर्ट, प्रतिवेदन, अनुगमन समितिको प्रतिवेदन, हुम्लाको अनुगमन समितिको प्रतिवेदन सरकारले सार्वजनिक गरिरहेको छैन। सरकारको के व्यवस्था छ कि अनुगमन रिपोर्ट सार्वजनिक गरिरहेको छैन, प्रतिवेदन सार्वजनिक गर्नु परेको गरेको छैन। सरकारले स्पष्ट गर्नुपर्छ कि किन सार्वजनिक गर्न सकिरहेको छैन। जुन चिजको अनुगमन भइसकेको छ, राज्यले गराइसकेको छ, त्यसको प्रतिवेदन त्यो अनुगमन समितिले सरकारलाई बुझाइ पनि सकेको छ, तर सरकारले के मजबुरी, के कारणका कारण उनले सार्वजनिक गरिरहेको छैन, त्यो सरकारले यो स्पष्ट हुन्छ कि यो सरकार पनि चाइनाको दबावमा रहेको छ र आफ्ना चीनको जुन चीनले जलमल गरेको थियो कम्युनिस्ट पार्टीहरूमाथि त्यसको वफादारी गर्दैछ भनेर यिनीहरू नेपालको प्रधानमन्त्री र नेपालको राज्य सत्तामा बसेर चाइनाको गोटी सरह काम गर्दैछन् भनेर स्पष्ट भइरहेको छ। यति मात्रै होइन, यदि यी समस्याहरूलाई हामीले समयमा ध्यान दिएनौँ, राज्यले समयमा ध्यान दिएन भने हाम्रो हालत पनि दलाई लामा जस्तो हुन्छ र हामीले पनि एक दिन धर्मशाला जस्तो ठाउँमा गएर शरणार्थी भएर जिउनुपर्छ।
त यसैमा एउटा सानो कुरा जोड्न चाहन्छु।
त्यसकारणले आज आउने दिनमा सबभन्दा ठुलो चुनौती यो राज्यलाई केबाट छ भने त्यो चिनिया विस्तारवादबाट हो। अब हेर्नुहोस्, तपाईँले बहुत राम्रो सान्दर्भिक प्रश्न उठाउनु भयो पोखरा एयरपोर्ट। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट उद्घाटन भएको एक वर्ष बितिसक्यो, आजसम्म व्यावसायिक उडान त्यहाँ सुचारू भएको छैन। राज्य उदासीन छ, कुनै विमान कम्पनीहरूसँग कुरा बढाएको छैन राज्यले। हामीले आजभन्दा 3 महिना अगाडि पर्यटन मन्त्री उड्डयन मन्त्रीलाई भेटेर ज्ञापन पनि दियौँ कि तत्काल त्यो पोखराको एयरपोर्ट सुचारू गर्नु पर्यो, भएन भने के हुन्छ, अनावश्यक ऋण लादिएको छ। पोखरा लुम्बिनी एयरपोर्ट बनाउँदा 7 अर्बमा बन्ने, पोखरा एयरपोर्ट बनाउँदा 28 अर्बमा बन्ने, के मजबुरी थियो? त्यो पैसा कहाँ गयो? त्यो भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारको छानबिन हुनुपर्छ। हामीले पटक पटक सरकारलाई आग्रह गर्दै आइरहेका छौँ, जवाब दिँदै आइरहेका छौँ। हामीले आन्दोलन गरेपछि अख्तियार सक्रिय भयो यो मुद्दामा, अख्तियारले छानबिन अगाडि बढाएको छ। यो पोखरा एयरपोर्टको यदि सरकारले दबाव दिएन छानबिनलाई र इमान्दारितापूर्वक छानबिन भयो भने यो देशको अहिलेसम्मको सबभन्दा ठुलो भ्रष्टाचारको रूपमा र भ्रष्टाचारीहरू भित्र जानेछन्, खोरभित्र जानेछन्। त्यस कारणले यो एयरपोर्टमा देशकै ठुलो चलखेल, देशकै ठुलो भ्रष्टाचार भएको छ र ऋणको पासो यो देशको जनताको टाउकोमा लादिएको छ। आज त्यो एयरपोर्ट सञ्चालन हुन सकेन भने त्यहाँ आम्दानी हुँदैन, आम्दानी हुँदैन भने हामीले लिएका ऋण चाइनाबाट, जुन चाइनाले विश्वलाई तपाईँ हेर्नुहोस्, विश्वको प्र्याक्टिस हेर्नुहोस्, जहाँ जहाँ चाइनाले ऋण दिएको छ जुन जुन देशमा जुन जुन प्रोजेक्टको लागि, त्यो प्रोजेक्ट सञ्चालन भएको छैन भने, ऋण तिर्न सकेको छैन भने त्यो चाइनाले आफ्नो अधीनमा पारेको छ। ठिक पोखरा एयरपोर्टको विषयमा पनि चाइनाले आफ्नो ठेकेदार कम्पनीहरूलाई लगाएर यहाँका नेताहरूलाई सेटल गरेर त्यसमा यति नै भ्रष्टाचार गराइदियो, यति नै लगानी लगाउन लगाइदियो कि नेपालले कहिले तिर्न नसकोस्, पोखरा एयरपोर्टले कहिले तिर्न नसकोस् र पोखरा एयरपोर्ट जब आफ्नो ऋण तिर्न नसकेपछि स्वतः पोखरा एयरपोर्ट चाइनाको अधीनमा जानेछ। त्यो पोखरा एयरपोर्ट उसको 28 अरबको मात्रै होइन, त्यो पोखराली वासीको जुन जग्गा छ त्यो एयरपोर्टको खरबौँको छ। त्यो चाइनाको त्यो खरबौँको जग्गामाथि कुदृष्टि छ। त्यस कारणले तत्काल त्यो एयरपोर्ट सञ्चालन गर्नुपर्छ ताकि त्यो एयरपोर्टको आम्दानीबाट हामीले चाइनाको ऋण तिर्न सक्छौँ। अथवा नेपाल सरकारले हामीले तिनवटा माग गरेका छौँ, एयरपोर्ट सुचारू गर, अर्को एयरपोर्टमा भएका भ्रष्टाचारको छानबिन होस् र भ्रष्टाचारीलाई कारवाही होस्, तेस्रो हेर्नुहोस् कस्तो ठुलो षड्यन्त्र भएको छ, पोखरा एयरपोर्ट अन्याय भएको छ। बीआरआई सँग पोखरा एयरपोर्टको कुनै लेनादेना बीआरआई नेपाल सरकारले बीआरआई सँगको सम्झौता 2017 सालमा गरेको र पोखरा एयरपोर्टको सम्झौता चाइनासँग ऋण लिनको लागि 2012 सालमा गरेको सन् इस्वी सम्वत।
छैन।
तर बीआरआईसँग कुनै लेनादेना नभए तापनि उद्घाटनको दिन, पोखरा एयरपोर्ट उद्घाटनको दिन प्रधानमन्त्रीको अगाडि चिनिया राजदूतले यो पोखरा एयरपोर्ट बीआरआई को पार्ट हो भनेर उद्घोष गरिरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालजीले टुलु टुलु मुखदर्शक भएर बस्नु नै यो त्यो पोखरा एयरपोर्टलाई धरापमा पार्ने षड्यन्त्र गरियो। यो बेला चिनिया नेताहरूको जवाब प्रधानमन्त्रीले दिनु पर्थ्यो कि यो बीआरआई को पार्ट होइन भनेर र अन्तर्राष्ट्रिय जगतलाई, अन्तर्राष्ट्रिय कम्पनीहरूलाई आश्वस्त पार्नु पर्थ्यो कि यो बीआरआई को पार्ट होइन भनेर। आज बीआरआईलाई लिएर दुनियाँभरिका वर्ल्ड ब्याङ्कदेखि लिएर दुनियाँका 150वटा देश बीआरआई को विरुद्धमा छ। यो चीनले कस्तो षड्यन्त्रपूर्वक ढङ्गले बीआरआईसँग पोखरा एयरपोर्टलाई जोडेर आज मूल दुनियाँभरिका 150वटा देशहरूलाई पोखरा एयरपोर्टको शत्रु बनाइदियो। अब कुन देशको विमान आउने?
म राष्ट्रवादको कुरा तपाईँसँग जोड्न चाहन्छु। तपाईँले कुराहरू
त्यस कारणले पोखरा एयरपोर्ट बीआरआई को पार्ट होइन भनेर सरकारले त्यो विषयलाई, चाइनाको विषयलाई खण्डन गर्नु पर्थ्यो। चाइनिज राजदूतको विषयलाई अहिले पनि खण्डन गरेर दुनियाँलाई आश्वस्त पार्नुपर्छ कि यो बीआरआई को पार्ट होइन, हामीले ऋण लिएका छौँ, हामी ऋण तिर्छौँ र ऋणको नेतृत्वमा सरकारले गएर चाइनासँग सम्झौता गरेर आयो, देशलाई सार्वजनिक रूपमा कसैलाई ज्ञात गराउन सकेन। त्यस कारणले यस्ता सन्धि सम्झौताहरू 2/3 बहुमतले सदनबाट पारित हुनुपर्छ, गुप्त ढङ्गले हुनु हुँदैन भनेर पनि हाम्रो माग छ। बीआरआई जस्तो संवेदनशील विषय जसको डेट सकिसकेको छ नेपाल सरकारको र चाइनाको सम्झौताको, तर अहिले पनि गुप्त ढङ्गले सरकारले त्यो सम्झौतालाई फेरि उसको म्याद थप्ने जुन गोप्य रूपले यो मानसिकता चाहिँ नेपाललाई बर्बाद गर्ने मानसिकता।
यादवजी, म तपाईँको विषयलाई छुट्याउन चाहन्छु। मेरो पहिला प्रश्न खतम गर्नु। यहाँ एउटा ट्रेड नै चलेको छ, भारतलाई गाली गरियो भने म राष्ट्रवादी हुँ। विगतमा लिपुलेखको बेलामा पनि त्यही गरिएको थियो र त्यही
त्यही मानसिक त्यही मानसिकतामा भन्दैछु। यहाँ जुन भारतको डर देखाएर तिब्बतीकरणको प्रयास भइरहेको छ, त्यो तिब्बतीकरणको गोटी बन्नु हुँदैन।
मेरो प्रश्न त्यहीँनिर आइरहेको छ कि तपाईँले भारतलाई गाली गरेर या चाइनालाई गाली गरेर नेपालको राष्ट्रवादी हुँ भन्न त खोज्नु भयो होइन?
हामीले तपाईँको मानसिकता त्यही मानसिकताबाट झड्केको मानसिकताबाट यो क्वेसन आयो। हामीले उत्तरतिरको सिमानाको खोजी, तर आजभन्दा 70 वर्षदेखि कम्युनिस्टहरूले भारतीय कम्युनिस्ट पार्टी स्थापना भएपछि अनि यो राष्ट्रवाद होइन, यो छदम राष्ट्रवाद हो।
कसरी लिनुहुन्छ? हो, मैले त्यही जान्न खोजेको, आम पब्लिकले जान्न त्यही खोजिरहेको छ, आम जनताले जान्न त्यही खोजिरहेको, कस्तो राष्ट्रवाद हो? एकतिर आफ्नो भूमिलाई कसैले उ गर्यो, समर्थनमा गर्यो या विगतदेखि त्यसले उपभोग गर्यो भने त्यसमाथि त्यसलाई सडकदेखि सदनसम्म तताइएको अवस्था छ। अर्को तर्फ तपाईँको पुरै हुम्लावासीहरू परेसान छन्, उता कुन सुई गाउँ उही गाउँ भन्ने कब्जामा गइसकेको अवस्था छ। 10 मिटर 10 किलोमिटर भन्दा बढी भूभाग कब्जा भइसकेको अवस्था छ, तर सरकारले आफ्नो प्रतिबद्धतालाई सार्वजनिक गर्न सकेको छैन। यो कस्तो खाले राष्ट्रवाद हो?
यो राष्ट्रवाद होइन, यो आजभन्दा 70 वर्ष अगाडि जुन कम्युनिस्ट पार्टी यहाँ स्थापना भयो चीनको इसारामा, र सबै उहाँहरू राष्ट्रवादको नारा दिएर चाइनाको एउटा हलियाको जस्तो जुन व्यवहार गर्नुभयो र खालि भारतलाई अथवा अरू अरू देशलाई गाली गरेर चीनको कुरा आउँदा उहाँहरू दुलोभित्र पस्नुहुन्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू साँच्चै राष्ट्रवादी हो भने उत्तरतिरको पनि सिमाना खोज्नुपर्छ, दक्षिणको सिमाना तपाईँहरू खोज्नुभयो, हामीले साथ दियौँ,
दिनुपर्छ, राष्ट्रियता हो।
तब हामीले साथ दियौँ। लिपुलेख लिपियाधुराको कुरा उठ्दा सदनमा पुरै देश एक भएको थियो, पुरै प्रत्येक जिल्लाको सांसदहरूले साथ दिएका थिए, प्रत्येक जनताले साथ दिएका थिए, हामी सबले साथ दिएका थियौँ।
बिल्कुल।
तर उत्तरतिरको सिमानाको कुरा हुँदा ती कम्युनिस्ट पार्टीका नेताहरू किन दुलोभित्र छिर्छन्, यो आश्चर्यजनकको कुरा हो। त्यस कारणले यी घटनाबाट स्पष्ट हुन्छ कि कम्युनिस्ट पार्टीका नेताहरू राष्ट्रवादी होइनन्, राष्ट्रवादको सिर्फ ढोङ रचेर उनीहरू चिनिया दलाली गर्ने गर्दछन् भनेर स्पष्ट हुन्छ।
मतलब देखाउने दाँत एउटा, खाने दाँत एउटा, हात्तीको जस्तै।
त्यस कारणले यो जुन राष्ट्रवादको परिभाषित यो देशमा भएको छ त्यसलाई चिर्नुपर्छ र यो देशको जुन चिनिया विस्तारवादमा लगेर यो देशलाई जुन बन्दी बनाउने, यो देशलाई तिब्बतीकरण गर्ने जुन षड्यन्त्र भएको छ त्यसलाई निस्तेज पार्नको लागि अब जनतालाई साँच्चीकै राष्ट्रवाद के हो यो बुझाउने आवश्यकता छ। ठिक छ, समय लाग्ला, तर सहीको सही, दुधको दुध र पानीको पानी निश्चित रूपमा हुनेछ। किनभने हेर्नुहोस्, आज पोखराको स्थानीय व्यवसायीहरूलाई सँग गएर भेट्नुहोस्, पोखरामा चाइनिजहरूले कब्जा गरिसके व्यापार, पोखराका स्थानीय व्यापारीहरू कम्पिटिसन गर्न सकिरहेका छैनन् उनीहरूसँग। तपाईँ ठमेलको स्थानीय व्यापारीहरूसँग, घरपट्टिहरूसँग गएर भेट्नुहोस्, चाइनिजहरूले कति दुःख दिएका छन्, कम्पिटिसन गर्न सकिरहेका छैनन्। लाजिमपाटका स्थानीय व्यापारीहरूसँग, नेपाली व्यापारीहरूसँग जानुहोस्, कति दुःखको कुरा छ। आज यो देशको ब्याङ्कको एटिएमदेखि लिएर वन्य जन्तुको तस्करीसम्ममा चिनियाहरूले लागि परेका छन्। सबै अवैध धन्दा चिनियाहरूले गरिरहेका छन्। नेपाल सरकार मूक दर्शक भएर बसेको छ। के नेपालको यो भूमि तस्करहरूको भूमि हो र? होइन। नेपालको भूमि ऋषि मुनिहरूको भूमि हो, ज्ञानको भूमि हो, आदर्शको भूमि हो, संस्कारको भूमि हो। त्यस कारणले यही चिनिया विस्तारवादबाट बचाएर यो देशको राष्ट्रियता, यो देशको भूमि, यो देशको स्वाधीनता, यो देशको सार्वभौम सत्ता सम्पन्न जुन यो मुलुक हो त्यसलाई बचाउनु पर्ने आज आवश्यकता देखिएको छ। आउने 10 वर्षपछि जुन सबभन्दा ठुलो हामीले चुनौती हेरिरहेका छौँ त्यो चुनौती चिनिया विस्तारवाद हो। त्यस कारणले यो राष्ट्रिय एकता अभियानको माध्यमबाट हामीले चिनिया विस्तारवादको विरुद्धमा, हामी चीनको विरुद्धमा छैनौँ। धेरै साथीहरूले भन्नुहुन्छ तपाईँहरू चीनको विरोध गर्दै हुनुहुन्छ। म तपाईँको मिडियाको माध्यमबाट आश्वस्त पार्न चाहन्छु, हामी चीनको सम्मान गर्छौँ, चीन विरोधी होइनौँ। तर चीनले नेपालसँग गरिरहेको दुर्व्यवहारको हामी विरोधी हौँ। हामी जसरी एक त चीन जुन हो हाम्रो मित्र राष्ट्र छिमेकी थिएन, तिब्बत हाम्रो छिमेकी राष्ट्र थियो, तर तिब्बतलाई कब्जा गरेर चीन चाहिँ हाम्रो छिमेकी राष्ट्र बन्यो। आज कुनै कारणवश हामीले छिमेकीको दर्जा पनि दिएका छौँ। छिमेकीको धर्म हुन्छ सुख दुःखमा हात बटाउने, सुख दुःखमा साथ दिने। तर चीनले जसरी तिब्बतलाई खायो त्यस्तै अब नेपाललाई खाने जुन दुष्प्रयास गर्दैछ, हामी त्यसको विरोधमा छौँ। चीनले जुन यहाँ राजनीतिक रूपमा प्रत्यक्ष हस्तक्षेप गर्दैछ कूटनीतिक मर्यादाको विरुद्धमा, हामी त्यसको विरुद्धमा छौँ। चीनले जुन हाम्रो नेपालको भूमि बेचिरहेको छ, हामी त्यसको विरुद्धमा छौँ। चीनका जनताहरू आएर नेपालमा घुसपैठ गरेर आएर जुन यहाँ अवैध धन्दा गर्दैछौँ, हामी त्यसका विरोधमा छौँ। हामी चीन राष्ट्रको विरोधमा छैनौँ, चीन देशको विरोधमा छैनौँ हामी। त्यस कारणले हामी हाम्रो अवस्था बदलिएन। किन बदलिएन त? यी विदेशीहरूको दलाल नेताहरूलाई पनि परिवर्तन गर्नु आवश्यक छ। अनि मात्रै यो देश समृद्ध हुन्छ, यो देशको राष्ट्रियता बच्छ, यो देश राष्ट्रिय स्वाधीनताको सुरक्षा हुन्छ भनेर हाम्रो अठोट हो। त्यस कारणले हामी राष्ट्रिय एकता अभियानको माध्यमबाट हामी मुभमेन्टमा छौँ, आन्दोलनमा छौँ र अगाडि बढेका छौँ।
धन्यवाद विनय यादवजी। हाम्रो समय सीमित भएको हुनाले तपाईँले यस कुरोलाई धेरै लम्ब्याउनु भयो, तर धेरै राम्रा कुराहरू प्रस्तुत गर्नुभएको छ। हाम्रो सम्बन्ध मिठो हुनुपर्छ, त्यसभित्र विष घोल्ने काम हुनुहुन्न। र राष्ट्रसँग सम्बन्धी या पोखरा विमानस्थलसँग सम्बन्धी केही जिज्ञासाहरू छ भने कृपया हामी कहाँ राख्नुहोला। धन्यवाद।